किर्ते कागज बनाएर पासपोर्ट निकाल्नेलाई 10,000 रुपियाँ जरिवाना भनेर भनेको रहेछ हैन। जति नै खेर अब त्यो चाहिँ मान्छे हेरेर हुन्छ कि बा, मन नपर्नेको चाहिँ अहिले नै लिइहाल्ने, फिर्ता गरिहाल भन्ने खालको, अनि मन पर्नेको चाहिँ 90 दिनसम्म बिस्तारै आरामले आइज भन्ने खालको सुविधा हो कि त्यस। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त यो हाम्रो उपस्थिति अत्यन्तै उदासीन छ। हामीले in and out, in time र आउट टाइमको व्यवस्था पनि गर्नुपर्छ जस्तो लागेको छ, त्यो म सुझाव दिन चाहन्छु। यो राहदानी विभागमा ढिलासुस्ती हुने, कानुनको झन्झट, यी कुराहरूलाई चाहिँ हामीले समाधान गरौँ भन्ने सल्लाह म सरकारलाई दिन चाहन्छु। राहदानीको दुरुपयोगको बारेमा हामी अत्यन्तै धेरै संवेदनशील बन्नुपर्छ र हामीबाट नै सुरु गर्ने हो। Leader must show the way. त्यसले गर्दाखेरि हामी यहाँ कानुन बनाउने मात्रै होइन, हामीबाट पनि त्यस्तो खालको गल्ती विगतमा राजनीति गर्ने मान्छेहरूले होइन पासपोर्टको दुरुपयोग गरे भन्ने कुराहरू छ। मलाई विश्वास छ यसपालिको सदनमा भेला भएका हामी कोही पनि सांसदले त्यसो गर्ने छैनौँ। यो विदेश जाँदाखेरि पासपोर्ट कब्जा गरेर राख्ने चलन हुँदो रहेछ, त्यो विषयमा पनि हाम्रो चाहिँ सम्बन्धित नियोगले चाहिँ ध्यान दियोस्। एउटा कामदार जान्छ यहाँदेखि विदेश, अनि विदेश गइसकेपछि एउटा कम्पनीले उसको पासपोर्ट कब्जा गरेर राख्छ, अनि उसलाई चाहिँ नि जति दिनुपर्ने हो पारिश्रमिक त्यति नदिकन त्यहाँ कजाउँछ, दल्छ, अनेक परिको शोषण गर्छ। यो विषयमा हामीले ध्यान दिनुपर्छ। र विधेयकको तपाईँको चाहिँ के अरे दफा 22(1) को खमा चाहिँ किर्ते जन्मदर्ता गलत दिने, किर्ते कागज बनाएर पासपोर्ट निकाल्नेलाई 10,000 रुपियाँ जरिवाना भनेर भनेको रहेछ। यो सरकारले नो पार्किङमा पार्किङ गर्दा पनि 10,000 लाग्छ होइन, नो पार्किङमा पार्किङ गर्दा त अहिले 10,000 जरिवाना लाग्छ भने त्यो 10,000 जरिवाना गराउने होइन, कमसेकम पनि उसलाई 5 लाख रुपियाँ जरिवाना गराउनुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। त्यसरी नै विधेयकको तपाईँको चाहिँ नि दफा 16(1) को गमा चाहिँ यो कुनै पासपोर्ट चाहिँ 30 दिनभित्र फिर्ता दिइहाल्नुपर्ने, कुनै चाहिँ 90 दिनसम्म होल्ड गर्नुपर्ने भन्ने कुरा रहेछ। यसलाई पनि एकरूपता ल्याउनुपर्छ भन्ने सुझाव पनि म दिन चाहन्छु। र दफा 16 को 4 मा चाहिँ जुनसुकै बेला पनि फिर्ता लिन सक्ने भन्ने हिसाबको व्यवस्था लेखिएको रहेछ। जुनसुकै हिसाब भने बेला भनेको के हो त्यो व्याख्या गरिनुपर्छ जस्तो मलाई लाग्छ होइन। जति नै खेर अब त्यो चाहिँ मान्छे हेरेर हुन्छ कि बा, मन नपर्नेको चाहिँ अहिले नै लिइहाल्ने, फिर्ता गरिहाल भन्ने खालको, अनि मन पर्नेको चाहिँ 90 दिनसम्म बिस्तारै आरामले आइज भन्ने खालको सुविधा हो कि त्यस्तो खालको हुनुहुँदैन। कानुन भनेको एकरूपताका साथ चाहिँ लागू हुनुपर्छ। यो सर्भर ढिलो भयो भन्ने बहानाबाजी पनि हामीले गरिरहेका हुन्छौँ र सम्बन्धित मन्त्रालय त्यसतर्फ पनि ध्यान दियोस् भन्ने सुझाव दिन चाहन्छु। नमस्कार।
मान्य पूर्णप्रसाद लिम्बू।
सम्माननीय सभामुख महोदय, माननीय परराष्ट्र मन्त्रीज्यूले राहदानी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमा केही सुझाव र जिज्ञासा राख्न अनुमति चाहन्छु। सर्वप्रथम यो राहदानीको एप्लाई गर्ने प्रोसेसमा केही झन्झटिलो छ। यसलाई सजिलो बनाउनको लागि एउटै मात्रै हाम्रो सपोर्टिङ डकुमेन्ट्स, नागरिकता अथवा राष्ट्रिय परिचय पत्र या जन्मदर्ता भए सबैजनालाई सहज हुने थियो। यो मेरो आफ्नो अनुभव। त्यस्तै गरेर छिट्टो राहदानी पाउनको लागि अथवा फास्ट ट्र्याकको लागि अहिले केन्द्रमा नै अथवा काठमाडौँ नै आउनुपर्ने हुन्छ सबैजनाले। त्यसले गर्दाखेरि सबै जिल्लाहरूमा पनि यो फेसिलिटी भइदिए सबैजनालाई राहत हुने थियो। अब मेरो तेस्रो बुँदा छ हाम्रो गैर आवासीय नेपाली र भूतपूर्व गोर्खा ब्रिटिस सैनिकहरू उहाँहरूले दोहोरो नागरिकता अथवा दोहोरो पासपोर्टको विषयमा धेरै पहिल्यैदेखि नै कुरा उठाउँदै गर्नुभएको छ र यसको विषयमा पनि केही भविष्यमा सोच्नुपर्ने हुन्छ कि भन्ने मेरो जिज्ञासा हो। र अन्तमा यो विधेयकले धेरै कुराहरू समेटेको छ। अब आशा गरौँ विगतमा जस्तो राहदानीको दुरुपयोग हुँदैन र स्वदेश विदेशमा बस्नुहुने सबै नेपाली नागरिकलाई राहदानी प्राप्त गर्न धेरै सजिलो हुनेछ र म यो विधेयकको समर्थन गर्दछु। धन्यवाद।
त्यसैले म भन्न चाहन्छु, संविधानको धारा 14 ले गैर आवासीय नेपाली नागरिकहरूलाई सांस्कृतिक, धार्मिक र आर्थिक सहितको अधिकार सहितको चाहिँ गैर आवासीय नागरिकताको चाहिँ व्यवस्था गरिएको छ।
माननीय आर्यन राई, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, आज म यस सम्मानित सदनमा लाखौँ गैर आवासीय नेपालीहरूको चाहिँ विषयवस्तु उठान गर्दैछु। एकचोटिको नेपाली सधैँको नेपाली भनेर पटक पटक राजनीतिक नाराहरू घन्किए, हामीलाई थाहा छ। र हामी चुनाव लड्नुभन्दा अगाडि पार्टी चलाउँदै गर्दाखेरि पैसा चाहँदै गर्दाखेरि त्यो चाहिँ एनआरएनहरू नेपाली हुने, जब हामी सरकारमा जान्छौँ, जब सत्तामा जान्छौँ तब विदेशीको दृष्टिकोणले हेर्ने, यस्तो किसिमको हाम्रो कुदृष्टि परिवर्तन गरौँ भन्न चाहन्छु सम्मान्य सभामुख महोदय। र आज कुनै पनि नेपाली रहरले होइन, बाध्यताले चाहिँ विदेशी हुनु परेको छ। त्यसो भन्दै गर्दाखेरि आज श्रमिक युवाहरू जो खारे मुलुकतिर गएका छन् उनीहरू चाहिँ बाध्यताले र अधिकांश अन्य मुलुकमा जाने चाहिँ रहरले भन्ने गरेका छ। त्यसो पनि होइन सामान्य सभामुख महोदय, कुनै पनि नागरिक यो देशबाट रहरले विदेशी आएका होइनन्, बाध्यताले हुन्। यो देशमा शिक्षा, स्वास्थ्य, रोजगार, व्यापार व्यवसाय राम्रोसँग गरी खाने वातावरण मिलाइदिएको हो भने यति कुनै पनि नेपाली विदेशी हुनुपर्ने अवस्था हुन्न थियो। र आजको बदलिँदो तपाईँको चाहिँ संसारको युगमा एक नेपाली अथवा एक देशको नागरिक अर्को देशमा जानु नौलो कुरा होइन। तर समस्या कहाँनिर हो भने एउटा नेपाली अथवा एक देशको नागरिक अर्को देशमा जाँदै गर्दाखेरि उसको देशमा भाषिक, सांस्कृतिक, धार्मिक हरेक क्षेत्रबाट चाहिँ उनको अधिकार कुण्ठित हुनु चाहिँ महत्त्वपूर्ण विषयवस्तु सम्मानित सभामुख महोदय। त्यसैले म भन्न चाहन्छु, संविधानको धारा 14 ले गैर आवासीय नेपाली नागरिकहरूलाई सांस्कृतिक, धार्मिक र आर्थिक सहितको अधिकार सहितको चाहिँ गैर आवासीय नागरिकताको चाहिँ व्यवस्था गरिएको छ। त्यो व्यवस्था आज गरे तापनि यो सरकारले कार्यान्वयन नगरेको अवस्था छ। नागरिकता पाएको छ, केही केही नागरिकहरूले अधिकार नागरिकता पाए अधिकारबाट वञ्चित छ। त्यसै कारणले म सम्माननीय सभामुख महोदय मार्फत भन्न चाहन्छु, संविधानको धारा 14 वर्तमान सरकारले चाँडोभन्दा चाँडो कार्यान्वयन गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। र अर्को यसैसँग सम्बन्धित सरकारले गैर आवासीय नेपालीहरूसँग सम्बन्धित विधेयक तयारी गरेको तर 106 नम्बरमा चाहिँ छ भन्ने मैले सुनेको छु। सम्माननीय सभामुख महोदय, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, सम्बन्धित मन्त्रालयको म ध्यान आकर्षण गराउन चाहन्छु। गैर आवासीय लाखौँ नेपालीहरू हुन्, ती सबै नेपालीहरूको अधिकारको निम्ति छलफल गरौँ। कुन कुन दफा दफा उपदफामा छलफल गर्नुपर्ने, संविधानको धारा 291 माथि पनि छलफल गरौँ भन्न चाहन्छु। त्यसै कारणले गर्दाखेरि त्यो विधेयक चाँडोभन्दा चाँडो यो सम्मानित सदनमा 106 नम्बरबाट चाहिँ हटाएर चाँडोभन्दा चाँडो यो सम्मानित सदनमा चाहिँ ल्याउनको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसैसँग सम्बन्धित 2074 साल चैत्र 7 गते सर्वोच्च अदालतले विदेशमा भएका नेपालीहरू अनलाइन माध्यमद्वारा चाहिँ अथवा मतदान गर्ने व्यवस्था गरियोस् भनेर 2074 साल चैत्र 7 गते सर्वोच्च अदालतले फैसला गरेको छ। यसपालिको स्थानीय र प्रदेशमा कम्तीमा त्यो व्यवस्था गर्नको निम्ति सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्नको निम्ति म सम्बन्धित सरकारलाई, सम्बन्धित मन्त्रालयले चाहिँ सभामुख मार्फत चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
राहदानी पहिलो संशोधन विधेयक 2083 को सैद्धान्तिक छलफलमा भाग लिन गइरहेको छु। देश रेमिटेन्सको भरमा चलेको छ, त्यसैले राहदानी पासपोर्टलाई व्यवस्थित बनाउनु पर्नेछ। किनभने धेरैले त्यो झन्झटले गर्दाखेरि कतिजनाको त्यो प्लेन टिकटहरू एउटा गरिबको छोराको ऋण लिएर आएको पैसाबाट चाहिँ प्लेन टिकट काटेको पनि चुकेको छ। त्यसले गर्दा यसलाई अलिकति हामीले सहज गरिदिनुपर्छ। ई भिसाबाट चाहिँ अहिले अरू देशहरू भिसा पनि ई भिसाबाट चलाउन थालिरहेछ भने हामी अहिले पनि ई पासपोर्टलाई पनि गुणस्तरीय बनाउन सकिरहेको छैनौँ। कयौँ मान्छेहरूले अब हामीले अब कतिवटा ठाउँहरूमा सहज तरिकाले जान सक्दैनौँ, त्यस्तो चाहिँ हामीले घरमै पासपोर्ट पुऱ्याइदिने भनेर हाम्रो सरकारले भनी पनि राख्नु भएको छ। मैले एक दुईवटा फोटो पुगेको पनि देखेको छु।
र त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले अलिक गुणस्तरीय गऱ्यो भने हामी डाँडा काँडा विभिन्न ठाउँमा बस्ने सहजै पुग्न नसक्ने ठाउँहरूमा यसले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यस्तै गरेर 16 वर्ष मुनिका बालबालिकाहरू बिमारी हुँदा हामी जस्तो बोर्डरमा ती सिलगढी लानलाई पनि हामीले त्यो पासपोर्टको झन्झट बोक्नुपर्ने हुन्छ। त्यो बच्चाहरूलाई पनि 5 वर्ष आफ्नो आमा बुवाको प्रोटेक्सनमा 5 वर्षसम्म अथवा 10 वर्षसम्म चाहिँ उसले रिन्यू गर्ने हिसाबले बनाइदियो भने ट्रिटमेन्ट गर्न पनि झन्झट हुँदैन। त्यसै गरेर यो फौजदारी मुद्दाको कुराहरू सही छ, तर त्यसको लागि चाहिँ हामीले प्रमाणित गर्नलाई कुनै पनि अब विदेश जाने युवाहरूले चाहिँ यहीँ केन्द्रमै आउनुपर्ने, पुलिस हेडक्वार्टरमै आएर बनाउने कुराहरूमा पनि धेरै दुःखहरू बेहोर्नु परेको छ र यसलाई पनि सहज सरल बनाइदिनुपर्छ। र हाम्रो पासपोर्टमा अलिक कमजोरी छ, यसले अघि नै हाम्रो पूर्व मान्यज्यूले भन्नुभयो, हामी चाहिँ 97 हाम्रो स्तर पासपोर्टको, हाम्रो पासपोर्ट हेर्ने बित्तिकै नेपाली भन्ने बित्तिकै हामीलाई गर्ने व्यवहारबाट त्यो देखिन्छ। हामीले कसरी चाहिँ पासपोर्टलाई हामीले सही तरिकाले प्रयोग गर्ने र हामीले चाहिँ अलिकति पहिलो नम्बरमा ल्याउने, पहिलो होइन जस अगाडि ल्याउने नम्बरमा चाहिँ हामी। अनि पूर्वमा मान्यज्यूले भन्दै हुनुहुन्थ्यो कि 90 दिन बस्ने त्यो के अरे नर्मल पासपोर्टमा मिसयुज हुन्छ। अब कतिजनाका छोराछोरीमा विदेशमा हुन्छ, उनीहरू 90 दिन पनि बस्न नपाउने त हामीले जहिले पनि आपराधिक तरिकाले पासपोर्टलाई हेर्न हुँदैन, सहज जनतालाई कम्फर्ट हुने तरिकाले हामीले हेर्नुपर्छ। त्यो किसिमको चाहिँ हामीले व्यवस्था गर्नुपर्छ भन्ने अनुरोध गर्दै म मेरो भनाइ समाप्त गर्दछु। धन्यवाद।